बिना र सरोज चाहिँ छुटिए भन्ने हल्ला एकदमै धेरै आएको थियो र बिचमा तपाईँहरूको टिकटकहरू पनि थिएन।
अब न सुन्नु न, अब पत्याउनु भएन होला नि होइन, अहिले त सँगै छौँ नि त, त्यो सबै हल्ला मात्र हो भन्न चाहन्छु।
सो के हो खासमा?
अब यस्तै हो, यो फिल्ड नै हाम्रो, हामीले यस्तो चुज गऱ्यौँ कि हामीले जे गरे पनि मान्छेहरूले नोटिस गर्ने, बोले पनि नोटिस गर्ने, नबोले पनि नोटिस गर्ने हुने भयो होइन। अनि दुई चारवटा काम नआउँदाखेरि चाहिँ ए यिनीहरूको रिलेसन बिग्रेछ भन्ने सोच्नुहुन्छ। हामी पहिला पनि साथी थियौँ, अहिले पनि साथी नै छौँ। पहिला जस्तो सम्बन्ध थियो अहिले पनि त्यस्तै नै छ। मान्छेहरूले चाहिँ त्यो भिडियो हेरेर काम गरेको छैन भनेर मान्छेहरूको त्यो न्युजहरू सुनेर चाहिँ काम गर्दैन यिनीहरूको त यस्तो यस्तो भनेर मैले कति बिचमा पनि ब्रेकअप के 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 भनेर सुनिरहेको थिएँ होइन। लभ परोस् न ब्रेकअप हुन्छ मान्छेको होइन, त्यो देख्दाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो। हामी जस्तो छौँ, जस्तो रिलेसन छ हाम्रो, त्यो अहिले पनि कन्टिन्यू नै छ। त्यहाँबाट नै प्रुभ हुन्छ के भन्ने।
ओके, अब ब्रेकअप नै भयो भन्नेसम्मको हल्ला सुनियो र बिचमा तपाईँहरू दुईजनाको टिकटक पनि आएको थिएन, बिचमा सँगै काम पनि आएको थिएन, त्यो भएको भएर पहिल्यैदेखि तपाईँहरूको प्रेम सम्बन्धको हल्ला नभएको पक्कै पनि होइन। तपाईँहरूले लुकाउनु भएको छ अथवा प्रेम सम्बन्धै छैन अथवा के छ त्यो तपाईँहरू दुईजनालाई नै थाहा छ। सो ब्रेकअपको हल्ला चाहिँ यत्तिकै आयो कि अथवा यो रियल हो अथवा के हो, दर्शकहरूलाई
हजुर,
यसो ब्रेकअप
छर्लङ्ग बनाइदिनु।
हुनको लागि पहिला लभ हुनुपर्छ,
हुनलाई रिलेसनमा हुनैपर्छ भन्ने पनि छैन नि त होइन। साथी साथीमा पनि केही केही कुरामा मिसअन्डरस्ट्यान्डिङ होला होइन, सायद अब लाइक होइन, अब पहिला जस्तो लाइक हामी दिन प्रतिदिन भिडियो बनाउने, बिहान उठ्यो भिडियो बनाउने, फेरि त्यो पनि हुँदैन नि त।
त्यस्तो छैन नि त।
लाइफ टाइम अनुसार लाइफ पनि चेन्ज हुँदै जान्छ, अनि त्यही भएर पनि होला I think त्यो हाम्रो सबै चेन्ज भएको होला।
टाइम अनुसार हामी आफ्नो आफ्नो काममा बिजी हुन्छ। मैले भिडियो म्याक्सिमम् गरिरहेको हुन्छ, ऊ पनि डान्समा बिजी हुन्छ, यताउता गरिरहेको हुन्छ। अनि
तर सम्बन्धमा कता कता चिसोपन चाहिँ आएको हो नि होइन बिचमा?
चिसोपन भनेको के हुन्छ, जस्तै फर इक्जाम्पल
अब अलिकति बोलचाल अलिकति कम, अब भेटघाट अलिकति कम, अब जस्तै तपाईँहरूले जे गरिरहनु भएको छ त्यही।
मैले भनि नै अहिले भर्खरै क्लियर गरेको होइन। अब जति काम गर्यो त्यति भेट हुने हो होइन। अनि अब अहिले म्युजिक भिडियोमा त्यति काम गरिरहेको छैन हामीले। अब पहिलाको जस्तो टिकटकको लागि मात्रै टाइम दिने भन्ने हुँदैन। पहिला पो लकडाउन थियो र हामी म्याक्सिमम् टाइम हामी चाहिँ टिकटक बनाएर हामीले यसलाई यसकै माध्यमबाट चाहिँ जाने भन्ने हुन्थ्यो होइन। अब टिकटक पनि अब हाम्रो चाहिँ के भइदियो भने उसले आफ्नो तरिकाले गरिरहेछ, मैले आफ्नो तरिकाले गरिरहेको छु भन्ने भयो, त्यो भएर पनि
मुभी गरिसक्यो हो नि त, थाहा छैन?
तपाईँले पनि मुभी गर्नुभएको हो नि, हिन्दी मुभी होइन नि?
अनि होइन त्यस्तो हुँदैन। मुभी गऱ्यो गरेन भनेर त होइन, र यसो
त्यो होइन, त्यो भन्नु खोजेको होइन कि जस्ट व्यस्तता अलिक बढी भएको मात्रै हो भन्ने कुरो भन्नु खोजेको।
हजुर, यो देखावटी सम्बन्ध त होइन नि मिडियामा मात्रै
छैन। देखावटी किन गर्नु पर्यो? हामीले पहिला पनि देखावटी गरेको थिएन, तपाईँहरूलाई पनि थाहा छ। हामीले जुन तरिकाले हाम्रो भिडियोहरू भाइरल भयो, जुन तरिकाले हामी आयौँ, त्यो पनि देखावटी थिएन, यो पनि देखावटी होइन।
यो।
अहिले क्यामेरामा दुई शब्द बोलेर फेरि यो गरेर हिँड्ने त्यस्तो पनि छैन। हामी त्यतिसम्मको एक्टर पनि होइन हामी।
ओके, अब फेरि धेरैले चाहिँ के पनि ढाँट्नुहुन्छ भने त्यो उदाहरण तपाईँहरूसँगै छ, हामीसँग पनि छ अथवा हामीले पनि देखेका छौँ। सुरुमा चाहिँ साथी मात्रै भन्ने, साथी साथी भन्ने, एक्कासी बिहे भएको फोटो आएपछि मात्रै सक हुने चाहिँ गर्छौँ। त्यो सिचुएसन चाहिँ तपाईँहरूमा आउँदैन 100% हो अथवा आउन सक्ने सम्भावना छ?
त्यो त पहिल्यैदेखि भनेको होइन, पछिको कुरा के हुन्छ थाहा छैन हामीलाई भनेर होइन। अब हामी रिलेसनमा छैन, त्यस्तो सम्बन्ध पनि छैन, पछिको सोचेको पनि छैन। अब होला ऊ आफ्नो वाइफलाई लिएर आउन पनि सक्छ मिडियामा, म मेरो हस्बेन्डलाई लिएर सँगै चारजनाले इन्टरभ्यू पनि दिन सक्छौँ होइन, त्यो त हु नोज।
ओके, होइन थोरै केही मतलब अब के छ पछिको?
ए मतलब
भनेपछि ग्रिन फ्ल्याग चाहिँ छ दुईजनामा एकअर्काप्रति।
यति ग्रिन कि मैले भनिसकेँ त, उसले आफ्नो वाइफलाई लिएर आउँछ, मैले मेरो हस्बेन्डलाई लिएर आउँछु, अनि चारजना मिलेर इन्टरभ्यू दिने।
होइन भनेपछि पछिको कुरा के हुन्छ थाहा छैन, प्रायः जसो कपालहरूले चाहिँ पछिको कुरा के हुन्छ थाहा छैन भनेर लुकाउने गर्नुहुन्छ क्या, त्यही भएर।
त्यो त ए अब म चाहिँ लुकाउन सक्दिनँ। हेर्नु, मैले चाहिँ जति पनि अहिलेसम्म जति पनि बोल्छु, मैले जति पनि कामहरू गर्छु, त्यो चाहिँ म 100% अलिकति अनेस्ट नै भएर बोल्छु गर्छु होइन। मेरो साइडबाट चाहिँ, हाम्रो साइडबाट चाहिँ हामीले त्यस्तो लुकाउने ओर्ने ढाँट्ने छल्ने गरेको चाहिँ छैन। बाँकी कुरा हजुरहरूले धेरै वेट गर्नै पर्दैन क्या। अब त उमेर भइसक्यो नि त, हाम्रो बिहे गर्ने पनि उमेर भइसक्यो, धेरै वेट गर्नै पर्दैन, हजुरहरूलाई थाहा भइहाल्छ।
ओके, भनेपछि बिहेको लागि फोर्स अहिले आइरहेको छ घरबाट?
फोर्स आउँदैन त्यो घरबाट त झन् म त ढुक्क छु
ए भनेपछि आफै अब बिहे गर्नुपर्छ भन्ने।
होइन। त्यो एउटा हुन्छ नि त एज, यो चाहिँ बिहे गर्ने एज है भनेर हुन्छ, 25 देखि क्रस भइसकिसके चाहिँ मान्छेले चाहिँ अब बिहे गर्नुपर्छ है भनेर भनिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ मैले बिहे गर्ने एज पनि भइसक्यो भनेर त्यो पाराले चाहिँ भने हो।
ओके, तपाईँलाई चाहिँ के छ फोर्स अथवा बिनालाई नै बिहे गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू कतिको आउँछ घरबाट?
घरबाट त त्यस्तो होइन नि कि त,
होइन, बिना नै भन्ने हुन्छ कि हुँदैन?
त्यो त अभियसली हाम्रो जोडी जति पनि हामीलाई मन पराउनु हुनेछ त्यो त हामी मात्र नभइकन पात्र हलिउड बलिउडमा पनि हुनुहुन्छ, ताकि हामीलाई पनि यिनीहरू किन जोडी भएन भन्ने टाइपको हामीलाई पनि हुन्छ होइन। त्यो त अभियसली नै हुन्छ।
सुरुबाट स्टार्टिङबाटै सँगै देखेर पनि त्यस्तो भन्नुहुन्छ।
तपाईँहरू
त्यसो भए यसरी बुझौँ कि घरबाट चाहिँ विवाह गर भनेर भन्नुहुन्छ तपाईँहरू दुईजनालाई, तर तपाईँहरू आफै नै बिहे गर्न चाहनुहुन्न?
होइन, तपाईँहरूले त फेरि फेरि यो टिकटकमा जान्छ नि त भाइरल हुनको लागि त्यो क्वेसन त्यस्तो घुमाएर सोधिराख्नु भएको छ। दर्शकहरू नझुकिनु होला, हाम्रो बिहे भएको छैन, बिहे हुँदैन पनि, घरबाट पनि फोर्स गर्नुभएको छैन।
ओके, होइन सोच्न त पायो नि त होइन?
सोच्न पायो। हजुरलाई कस्तो लाग्छ जोडी? अनि त्यो त राम्रो हो नि, त्यो त राम्रो हो नि।
एकदम दामी छ। हामी त स्टार्टिङदेखि नै विवाह गर्नुहोस् विवाह गर्नुहोस् भनिराखेका छौँ।
हजुरहरूको नजरमा नि हामीलाई जोडी देख्नु, जोडी हो कि क्या हो भन्नु नि हाम्रो लागि भनौँ न त्यो सक्सेसको कुरा हो होइन।
राम्रो हो, सक्सेसको कुरा हो,
हामी सफल भएछौँ, एउटा जोडी भएर आएको मान्छे जोडी नै भनिदिनु भयो, मन पराउनु भयो भने त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई त खुसी लाग्छ।
ओके, भनेपछि सम्बन्ध सधैँभरि यत्तिकै चलिरहेको छ।
सम्बन्ध जस्तो सुरुमा स्टार्टिङमा जस्तो थियो अहिले पनि त्यस्तै नै छ। हामी पहिला पनि साथी नै थियौँ, पछिसम्म साथी भएरै मर्न पाइयोस्।
पछि पनि त्यस्तै नै होस्। बेस्ट फ्रेन्डको हुन्छ नि एउटा साथी भन्ने, केटाकेटामा पनि साथी हुन्छ, केटीकेटीमा पनि साथी हुन्छ, त्यहाँदेखि त्यो टाइपको हाम्रो चाहिँ अलिकति कनेक्सन छ भनौँ न हाम्रो।
ओके, अब दुईजनाको ठ्याक्कै कम्पेयर गर्दाखेरि अब तपाईँहरू त होइन एकैपटक आउनुभएको, अलिकति अगाडि सायद सरोजी होला होइन डान्समा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ अब डान्सबाट आएर रियालिटी सोको विनर भए पनि अलिकति कता कता ओझेलमा ओझेलमा जस्तो परेको जस्तो फिल हुन्छ। अब अहिले चाहिँ दर्शकहरूले फेरि बिनाले चाहिँ ब्याक टु ब्याक काम गरिराख्नु भएको छ, सरोजको काम चाहिँ त्यति धेरै देखिन्न, तर पर्फेक्ट व्यक्तित्व त्यो हिसाबले गर्दाखेरि चाहिँ अब भन्नु पनि त स्वाभाविकै हो नि त नि, सम्बन्ध छुट्यो यता त्यता। र पनि सरोजले चाहिँ अलिकति बिनाको दाँजोमा काम अलिकति कम पाइराखेको हो कि भन्ने पनि छ, के हो खासमा चाहिँ?
त्यो त भइहाल्छ नि होइन। हामी अब के अरे हुन त अब उहाँ दर्शक पनि अब सोच्नु पनि त्यो नर्मलै हो, किनकि दुवैजना सँगै देखेको छ, दुवैजना अनि एकजना दुवैजनामा एकजना चाहिँ अगाडि बढ्दाखेरि अनि
हाम्रो फिल्ड एउटै भए पनि हाम्रो काम फरक फरक थियो। जस्तै उसले रियालिटी सोहरूदेखि लिएर होइन, डान्सको कोरियोग्राफीदेखि लिएर यताउता उसले गर्थ्यो होइन। मैले चाहिँ स्टार्टिङबाटै म्युजिक भिडियो गरेको, अब सँगै भाइरल हुनुभन्दा अगाडि पनि म्युजिक भिडियो नै गरेको हो। त्यो भएर चाहिँ मेरो म्युजिक भिडियोतिर मेरो बेसी भयो, उसको चाहिँ रियालिटी सो यताउता प्रोग्रामहरू उसको धेरै भयो क्या। त्यो हिसाबले मान्छेहरूले नदेख्ने हुनुभयो उसलाई चाहिँ। मैले चाहिँ म्युजिक भिडियोहरू गर्ने भएर म्युजिक भिडियोबाट चाहिँ देखिराख्ने भएर चाहिँ उसले काम धेरै गर्छ, उसले काम थोरै गर्छ भनेर त्यसरी कम्पेयर गरिदिनुहुन्छ क्या।
ताकि मैले नगरेकै पनि होइन, आइरहेको पनि छ, तर त्यो आफ्नो सङमा डिपेन्ड पर्छ होइन।
तर उसको र होइन गरी पनि रहेको छ उसले,
कुन सङ चाहिँ अब मैले भन्दा सायद उसले राम्रो सङ पाएको होला, त्यो पनि हुनसक्छ नि त, त्यही भएर पनि होला।
त्यो पनि हुनसक्छ।
तर मलाई त्यसमा केही छैन, मैले जस्ट काम गरिरहेको छु, मेहनत गरिरहेको छु, अझै पनि प्रोसेसमा छु भन्छु।
ओके, अब के छ, अब चलचित्र एउटा गरिसक्नुभयो, अब अरू पनि चलचित्रमा काम गर्नुहुन्छ कि फेरि ब्याक म्युजिक भिडियो नै हुन्छ कि अथवा के छ प्लानिङ चाहिँ?
अब म्युजिक भिडियो त छोड्ने कुरा त हुँदैन, म्युजिक भिडियो पनि गर्दै जानुपर्छ। तर मुभीमा पनि अब राम्रो स्क्रिप्ट पायो भने चाहिँ नछोड्ने जस्तो मैले चाहिँ सोचिरहेको छु होइन। राम्रो स्क्रिप्ट पायो भने चाहिँ गर्ने हो।
योभन्दा अगाडिको तपाईँसँग अन्तर्वार्तामा कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने स्क्रिप्टमा भर पर्छ होइन, टिम पनि हेर्नुपर्छ भन्ने कुराहरू आएको थियो। मन बिनाको धन ठुलो चाहिँ तपाईँलाई स्क्रिप्टले तान्यो या टिमले तान्यो कि होइन अब चाहिँ मैले मुभी गर्नुपर्छ भन्ने खालको प्रेसर भयो, किनभने लामो समय म्युजिक भिडियो गरिराख्नु भएको के थियो?
म यही कुरा चाहिँ म क्लियर गर्छु ल, मलाई थाहा छ नि त, किनकि मन बिनाको धन ठुलोको अब लाइक हुन्छ होल दिनमा नै 99% नै टङ्क दाईको हुनुहुन्छ नि त, किनकि डेब्यू पनि उसले टङ्क दाईकोबाट गरेको जस्तो लाग्छ मलाई।
हो, म्युजिक भिडियो तोरी तेल
त्यही भएर पनि फिल्मभन्दा पनि व्यक्तिगत मान्छेसँग चाहिँ अलिकति
तोरिक तेल आएर।
रिलेसन क्लोज
रिलेसन भएको कारणले गर्दा जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत।
त्यो पनि भयो। अनि फेरि सुरुमा डेब्यू गराउने पनि दादा हुनुहुन्थ्यो, अनि दादाकै मुभीबाट फेरि डेब्यू गर्न पाउन त मेरो लागि त राम्रो कुरा हो नि त त्यो होइन। त्यो पनि भयो। स्क्रिप्ट पनि आफैमा राम्रो पनि छ होइन। त्यसको सानो भाग मैले गीतै मात्रै गरेको भए पनि मलाई खुसी लाग्थ्यो होइन। तर गीतभन्दा पनि मैले त्यसमा एउटा पात्र नै निभाउन पाएको छु, त्यसमै म खुसी छु भनौँ न।
योभन्दा अगाडि हुन्छ नि तपाईँले म्युजिक भिडियोमा जति अगाडि डेब्यू गर्नुभयो तर तपाईँको कामहरूलाई चाहिँ सरोजजीसँग जोडेपछि अझ धेरै रुचाएको हो क्या। अब मन बिनाको धन ठुलोमा के होला, सकेसम्म त मुभीले राम्रो व्यापार गरोस् चाहिँ भन्न चाहन्छु होइन, तर केही गरी अब तपाईँले मुभीबाट डेब्यू गरिसक्नुभयो, पछि गएर मुभीले राम्रो व्यापार गरेन भने यहाँहरूको जोडीलाई लकी चाम नै मानिन्छ, मान्दा पनि भयो, किनभने दुईजना जोडिसकेपछि दर्शकको धेरै माया पाउनु भएको। मुभीमा चाहिँ के छ चान्सेस
हामी त्यही भिडियो किन कम भएको हाम्रो भनेर सोच्दाखेरि एकैचोटि मुभी आउने हो कि जस्तो पनि लागिरहेको छ कि मलाई होइन। डिरेक्टरहरू हेर्दै गर्नु, नजरमा हामीले राख्दै गर्नु, अब डाइरेक्ट मुभीमा आउने है दुईजना।
कि दुवैजना आयो भने चाहिँ कस्तो खालको स्क्रिप्ट हुन्छ नि, अलिकति सोच्नु भएको यस्तो खालको स्क्रिप्ट भयो भने चाहिँ काम गर्न सजिलो हुन्थ्यो, या भनौँ स्क्रिप्ट वाइज पनि टिम वाइज पनि कस्तो खालको टिमसँग काम गर्ने मन छ, कस्तो खालको स्क्रिप्टमा काम गर्ने मन छ, कस्तो खालको क्यारेक्टर निभाउने मन छ, त्यो सुनौँ न।
अब क्यारेक्टर निभाउने भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो भनौँ न आफूभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर निभाउन मन लाग्छ। सायद उसलाई पनि त्यस्तै नै होला, आफूले गरिरहेको भन्दा अलिकति फरक काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन। तर फेरि हामी जुन जस्तो डान्समा जस्तो हामीले डेडिकेसन भएर गर्छ। मलाई लाग्छ अरू डिरेक्टरहरूले हेर्नुभयो, मेकरहरूले हेर्नुभयो भने पनि हामीलाई डान्स टाइपकै मुभी केही गर्नुभयो भने त्यसमा चाहिँ सोच्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन।
सरोजजीको टिकटक भिडियोमा कमेन्ट देखिरहेको हुन्छ क्या, कहाँ हराएको भनेर त्यस्तो वाला कमेन्टहरू आइरहेको हुन्छ। तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन, आफू हराएको जस्तो फिल हुन्छ कि हुँदैन अहिले? कता कता हराएको हो कि?
हराएको भन्दा पनि मैले अघि पनि क्लियर गरिहाल्यो, काम चाहिँ राम्रो मैले नपाएको हो कि मेरो आफ्नो क्यापेसिटी अनुसारको एउटा हुनु पनि मेरो आफू लाइक मसँग जति पनि गुण छ त्यो मैले एक्सप्लोर गर्न पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि होइन। म जतिसँग मसँग ट्यालेन्ट छ त्यो ट्यालेन्ट चाहिँ मैले देखाउन पाएको छैन, म्युजिक भिडियोमा होस् कुनै पनि एउटा भनौँ न एउटा स्टोरी कुनै पनि एउटा मैले प्ले गर्न पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तै कामको कुराहरूमा कुरा गर्दाखेरि चाहिँ जस्तै तपाईँलाई आफूभित्र ट्यालेन्ट छ र देखाउने ठाउँ नपाएको भने जस्तो कुरा गर्नुभयो, तर अहिलेको टाइममा त हात हातमा फोन छ, जसरी पनि देखाउन चाहियो भने देखाउन सकिन्छ नि त। तपाईँ किन चुक्नु भयो, के कुरामा चुकियो यो कुरामा चाहिँ?
यसो लाइक अब मैले त्यतिखेर नै मैले त्यो पनि मैले एउटा खुड्किला त त्यतिखेर नै पार गरेको हो, योभन्दा 3-4 वर्ष अगाडि नै।
हामीले फोनमा देखाउनु र बिग स्क्रिनमा देखिनु फरक हो होइन त?
Then अझ खुड्किला पार गर्नको लागि मलाई अझै पनि त्यही फोनमा मात्रै नभइकन अझ ठुल्ठुलो स्क्रिनमाहरू पनि।
बिग स्क्रिनमा
बिग स्क्रिनमा देखाउन पनि पहिला जस्तो गाह्रो त छैन नि त अहिलेको टाइममा, आँट्यो भने सकिन्छ भन्ने
हो, त्यो त
हो
खालको छ कि।
आर्टले मात्र हुँदैन। हेर्नुहोस्, हामीलाई आर्ट मात्रैले पुग्दैन, हामीलाई मेन कुरा चाहिन्छ एउटा। सेकेन्डमा हामीलाई मेकर भनौँ न डिरेक्टरहरू राम्रो चाहिन्छ, टिम राम्रो चाहिन्छ, हामीलाई स्क्रिप्ट राम्रो चाहिन्छ होइन। हामीले सोचेर म मुभी बनाउँछु अथवा म यो क्यारेक्टरको काम गर्छु भनेर पनि हुँदैन। हामीले त्यो भने जस्तो सजिलो इजी छैन मुभी भनेको त, it's not a joke होइन। त्यही भएर पनि अब हजुरहरूले गरेको क्वेसन तपाईँहरूलाई त सजिलो छ त, आइसकेको मान्छे तपाईँहरूलाई आफ्नो ट्यालेन्ट देखाउन के गाह्रो छ भन्नुहुन्छ, तर हामीले देखाउँछु भन्दैमा मोबाइलमा देखाएर मान्छेहरूले रुचाउने, मान्छेहरूले सबैको घर घरमा पुग्ने त हुँदैन नि त होइन। हामीलाई पनि एउटा त्यो ठाउँ चाहिन्छ, एउटा टिम चाहिन्छ, त्यसमा एउटा राम्रो स्क्रिप्ट चाहिन्छ, त्यो नै हो जस्तो लाग्छ।
ओके, छिटै अब भने जस्तो टिम, भने जस्तो स्क्रिप्टमा काम गरेको देख्न पाऊँ। धेरै धेरै सफलताको शुभकामना। Thank
एकदम धन्यवाद।
हजुरहरूको यस्तै माया भयो भने हामी अवश्य पनि लिएर आउँछौँ।
you so much.